Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। अहिले नेपाली राजनीति दुई तीनवटा कारणले तरङ्गित भइराखेको छ। रवि लामिछानेको केस छँदै नै थियो, स्वयं प्रधानमन्त्री केपी ओलीमाथि नै कम्बोडिया प्रकरण आइलागेको छ। मानिसहरू भन्न थालेका छन्, मुख खोल्न थालेका छन् कि प्रधानमन्त्रीकै बारेमा पनि अब छानबिन हुनुपर्छ भनेर, कम्तीमा पनि प्रधानमन्त्री निर्दोष हुनुहुन्छ भन्नको लागि पनि छानबिन हुनुपर्छ भनेर। एमाले नाइ भनेको छ, इन्कारी बयान दिएको छ। तर प्रधानमन्त्री बिस्तारै यो विषयमा तानिँदै आइराख्नु भएको छ। विषय के हो, विषयको गम्भीरता कति हो, यसका तथ्य र प्रमाणहरू के के छन्, भोलि प्रकट हुँदै जालान्, हेरिँदै जाउँला। तर यो सजिलो विषय बनिराखेको छैन कम्बोडिया प्रकरण। अनि दुर्गा प्रसाईसँगको विषय, त्यसै गरी रवि लामिछानेसँगको विषय, बालेन शाहसँगको विषय, कुलमानसँगको विषय, यी सबै विषयले प्रधानमन्त्रीले एकपटक कोसिस गरेर पनि हेर्नुभयो, जागरण सभा त्यो पनि दरबार मार्गमा गरेर, त्यसपछि पनि यी विषयहरू हराएका छैनन्। र हरेक हप्ता प्रधानमन्त्रीका अभिव्यक्ति कि यो दुई तिहाईको सरकार हो, ढल्दैन भनेर दिइराख्नु भएको अभिव्यक्ति, यी केही प्रश्नहरू छन् र यी केही प्रश्नहरूले प्रधानमन्त्री स्पष्टीकरण दिने ठाउँमा पुग्नु भएको छ र प्रधानमन्त्रीको यो स्पष्टीकरणले सङ्केत के गरिराखेको छ, आजको अङ्कमा हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। तर यी सबै विषयलाई बीआरआईले जितिरहेको छ। प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई यो बडा चर्को विषय बनिराखेको छ। त यी महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
मैले पाँच छवटै विषयको उच्चारण गरेँ, त्यसमा 11वटा, यी मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँलाई कुन लाग्यो?
11वटा विषय म गिन्दै थिएँ। होइन, अब फर्स्ट कम फर्स्ट भन्छ नि, अब अहिले सबभन्दा फर्स्ट कम फर्स्ट भनेको सबैको मुखमा बीआरआई छ होइन।
बीआरआई छ।
अब त्यो होइन, अब के छ भने सबै उत्तिकै महत्त्वपूर्ण छन्, सबै उत्तिकै के छ भन्दाखेरि चाहिँ यो राज्यमाथि चाहिँ एकपछि अर्को चाहिँ अविश्वास र चुनौतीहरूले चाहिँ घेरिएको अवस्थामा पनि छ सबै विषयहरू होइन। किनभने राजकाज चल्छ चाहिँ यो म यहाँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ कोट गर्न चाहन्छु। उहाँले काङ्ग्रेसीहरूको बिचमा भन्नुहुन्थ्यो, राजकाज सङ्ख्याले चल्दैन, दुई तिहाईले चल्दैन, बहुमतले चल्दैन बाबुहरू भन्नुहुन्थ्यो उहाँले। राजकाज चाहिँ नैतिक प्रतापले चल्छ भन्नुहुन्थ्यो। नैतिक मोरल पावरले राजकाज चलाउने हो। जुन दिन त्यो खुस्किन्छ दुई तिहाई पनि काम लाग्दैन, बहुमत पनि काम लाग्दैन भनेर भन्ने छ। आजको नेपाल के छ? आजको नेपालमा अहिले तपाईँले यत्रो 11वटा विषयलाई यसरी चाहिँ खोलिदिनु भयो कि भन्नुपर्ने बाँकी केही छैन। अब त्यो खोल्दाखेरि त्यो सबैमा के छ भन्दाखेरि चाहिँ अविश्वासै अविश्वास छ। जनताको सरकारसँग अविश्वास, आशै मरेको अवस्था होइन। सरकार र ब्युरोक्रेसीको बिचमा चाहिँ अविश्वास, ब्युरोक्रेसी कामै नगर्ने होइन। तपाईँ हेर्नुहोस् न, भारत र नेपालको बिचमा अविश्वास त्यो पनि छ। नेपाल र चिनको प्रति अब तपाईँ बीआरआईमा आउँ ठ्याक्कै, नेपाल र चिनप्रति चाहिँ अविश्वास, नेपाल र नेपाली समाज, नेपालको राज्यको आज सबभन्दा ठुलो समस्या भनेको, चुनौती भनेको चाहिँ किन नेपालीहरू कसैप्रति विश्वास गर्न सकिरहेका छैनन् आम नेपाली जनता, र किन नेपाल देशप्रति कसै संसारको विश्वास चाहिँ बढ्न सकिरहेको छैन। समस्या यहाँ छ, हेर्नुहोस् किन छ त्यस्तो भनेर भन्दा फेरि पनि म कृष्णप्रसाद भट्टराईलाई फेरि यहाँ सम्झिन्छु। उहाँले भन्नुभएको थियो, जे अघि मैले भने, मोरल हाम्रो खालि पोलिटिकल पार्टीहरूमा, पोलिटिकल लिडरहरूमा मात्रै होइन, इन ग्रसमा हाम्रो सोसाइटीमा पनि। अघि हामीले अफ the रेकर्डमा अलिकति अलिकति चाहिँ कुरा गऱ्यौँ होइन, केही महिलालाई कोट गरेर आजको आर्टिकलमा कि चाहिँ नेपालको म यो सधैँ भन्ने गर्छु, मतलब मलाई लागिरहेछ के छ भन्दाखेरि चाहिँ नेपालको इन ग्रहसमा मोरल क्यारेक्टर चाहिँ मेची महाकाली तल गएको छ, मूल्य तल गएको छ, तल गएको छ।
त्यो नैतिक मूल्य धरातल चाहिँ तल गएको छ।
त्यो तल के कारणले गयो र कसरी यसलाई उठाउन सकिन्छ भन्ने कुराको वर्कसप कहीँ पनि छैन।
खालि तल लिएर जानको लागि एकपछि अर्को प्रतिस्पर्धा छ। तपाईँ हेर्नु, एकले अर्कालाई चोर र भ्रष्ट भनिरहेको छ, कोलाहाल छ, घर घरमा कोलाहाल छ। रवि एकपछि अर्को, रवि लामिछानेको प्रकरण चाहिँ सेलाउनै पाएकै छैन, उनी बयानमै छन्, थुन्दै बयान लिँदै गर्नु परेको छ। काङ्ग्रेस उपसभापतिको फेरि कसले निकाल्यो, फेरि तुरुन्तै काङ्ग्रेस उपसभापतिको निकाल्छ यस्तोमा भनेर चाहिँ अर्कोले फेरि के गर्यो भन्दाखेरि चाहिँ एमाले नेताहरूको आयो फेरि।
अर्को आयो।
हेर्नुहोस्, कोही जापान उड्नको लागि आइरहेको छ, कोही फेरि विराटनगरको सहकारीमा आइरहेको छ। हेर्नुहोस्, त्यति मात्रै पुगेन, प्राइम मिनिस्टरकै ठेकी ठोकियो अब कम्बोडियामा। हेर्नुहोस्, कम्बोडियामा गएर अब अहिले चाहिँ जस्तो छ त यसले के देखाउँछ भनेर भन्दाखेरि चाहिँ अब शेरबहादुरजीको र आरजु राणाको त अब निस्केको निस्के नै छ होइन। अब प्रचण्डजी जो अर्को भनौँ न, यहाँ नेताहरूको बारेमै कुरा गरौँ, प्रचण्डजीको चाहिँ त्यो उहाँको त अब भिडियो नै अहिलेसम्म पनि भाइरल हुनु छोडेको छैन, भइरहेकै छ। हामीसँग कति थिए, 6-7 हजार चाहिँ थिए। हाम्रो चाहिँ यो तपाईँ लिडरसिपको बठ्याइलाई तपाईँ एप्रिसिएट गर्नुहोस्, स्यालुट गर्नुहोस् कि 7-8 हजार चाहिँ भएको जनमुक्ति सेनालाई मैले 31,000 ल्याएर भर्ना गरेँ, यो सत्य हो नि भनेर उहाँले कुम हल्लाएर बडो मिठो भाषण गरेर राज्य कोषको झन्डै झन्डै मलाई लाग्छ 19 अरब रुपियाँ दोहन गर्नुभएको छ होइन। भनेको मतलब यी नेताहरूको तपाईँ यसो एकपल्ट हेर्दैखेरि चाहिँ एउटा लामो श्रृङ्खलै भइसक्यो। अब यो 15-20 वर्षमा के छ भने राज्यलाई दोहन गर्ने, ठग्ने, कार्यकर्ताहरूलाई पैसा पुगाउने, दिने, अब यो सबैतिर सर्वत्र भइसकेपछि अनि सबैको सबैसँग अविश्वास चाहिँ खडा भयो। अब तपाईँको 11वटा
तपाईँले अघि जुन भन्नुहुन्थ्यो नैतिक धरातल खस्कनुमा होइन, एउटा तपाईँभन्दा म उच्च नैतिक बलको, म हामी दुईजनाभन्दा अर्को भएको भए पो होइन, तपाईँ र हामीभन्दा अर्को तेस्रो झन् खत्तम भएपछि त
हो, आजको नेपाल हो।
यथार्थ हो यो।
यद्यपि म तपाईँ
प्रधानमन्त्रीको हकमा चाहिँ तपाईँले बडा महत्त्वपूर्ण कुरा यहाँ उठाइराख्नु भएको छ। अरू सबै कुरालाई एउटा ठाउँमा राख्ने हो भने प्रधानमन्त्रीको हकमा उठेका प्रश्नहरूको चाहिँ नि यथोचित जवाफ, त्यो पनि विश्वसनीय ढङ्गले दिन जरुरी छ। उहाँले जागरण सभाबाट दरबार मार्गबाट केही प्रश्नहरूका जवाफ दिनु कोसिस गर्नुभयो, खास गरी कम्बोडिया प्रकरणमा अलिकति झोकेर त्यो अमेरिकामा भएका पनि आधा पैसा मेरै हो भनेर जवाफ यति नै पुगेको छ कि छैन?
पुग्दैन। हेर्नुहोस्, कम्बोडिया केस यो सिरियस हुनेवाला छ मैले देखेको। कम्बोडिया केसमा ठिक छ, अब प्रधानमन्त्रीको नाम त्यसमा देखियो होइन। अनि प्रधानमन्त्री त्यही मिति र त्यही तिथिमा, जुन मिति र तिथिमा त्यो चाहिँ त्यो एकजिटा कि के भन्ने चाहिँ त्यो जुन चाहिँ कम्पनी छ, जसको चाहिँ के छ भने एकजना आचार्य नै रहेछन्, के अरे चाहिँ त्यसको चाहिँ सतीश लाल आचार्य, त्योसँग धेरै पहिलेदेखि प्राइम मिनिस्टरको चाहिँ उठबसको कुराहरू आइरहेकै थियो होइन।
सतीश लाला।
उहाँ त्यो टाइममा त्यहाँ कम्बोडिया पुग्नु भएको छ आजभन्दा 5 वर्ष अगाडि। उहाँ त्यहाँको सिग्नेचर अब कसले भेरिफाइड गर्ने, एक, त्यहाँ उहाँको लगानी छैन भनेर कसले पत्याइदिने, दुई, उहाँले भनेर होइन नि। अब के फेरि अर्को संसदीय समिति गठन गर्नको लागि गगनले चाहिँ संसदमा उभिनु पर्यो नि। सहकारीको मात्रै त होइन नि, यो त अन्तर्राष्ट्रिय रूपमै चाहिँ यहाँको चाहिँ क्यापिटल फ्लाइट भएको छ, त्यो पनि चाहिँ त्यो लेभलको मान्छेबाट
कुरा 32 अरबको आएको छ।
होइन।
एमाले जनको भनाइ के छ भने, म भन्दै हुनुहुन्थ्यो हाम्रो योगेश भट्टराईले हिजो कि होइन 32 अरब रुपियाँ हाम्रो प्रधानमन्त्रीले कम्बोडियामा कसरी लानुभयो, उहाँसँग त्यत्रो स्रोत के छ, यो कुरा पनि पत्याउने उहाँहरू प्रति प्रश्न गरिराख्नु भएको छ।
होइन, हेर्नुहोस्, जुन लेभलको नेपालमा इन्टरनेसनल चाहिँ कम्पनी र डिलहरू भइरहेका छन् होइन, जस्तो एनसेलको कुरा गरौँ, एनसेलले चाहिँ एक्स्ट्रा चाहिँ माइलेज पाएको छ नि नेपालमा, छुटहरू पाएको छ नि होइन। यहाँ यत्र हाइड्रो पावरहरू छन्, यिनीहरूका कमिसन कहाँ जान्छन्? आज त सबैले भन्छ नि सुप्रिम कोर्टको चाहिँ पैसाको कमिसनको लेनदेन चाहिँ सिङ्गापुरमा हुन्छ भन्छन् होइन, हो कि होइन? तर आम घर घरको चर्चा छ, आजकल क्यासमा डिल हुँदैन, उतातिरको खातामा डलरमा राखिन्छ भन्छ। त्यसमध्ये कम्बोडिया पनि एउटा चाहिँ त्यो हेभेन हो भन्छन्, जहाँ गएर पैसा डिपोजिट गर्न सकिन्छ भन्छन्। सिङ्गापुर थियो, यो थियो, वेस्ट इन्डिजका केही टापुहरू थिए, स्विजरल्यान्डका ब्याङ्कहरू थिए होइन। अब पैसा यसरी जाँदैन कि, मैले देखेको छु, मैले नजिकबाट देखेको छु, हाइड्रो पावरको डिलमा चाहे त्यो एडिबी वर्ल्ड ब्याङ्कले लगानी गरेको होस्, करोडौँ रुपियाँको चलखेल हुन्छ होइन। प्राइम मिनिस्टरकै लेभलबाट हुन्छ, फेरि तलबाट होइन, प्राइम मिनिस्टरकै लेभलबाट त्यहीँदेखि पैसा पुग्छ, सबैतिर पैसा पुग्छन्, त्यसमा कुनै शङ्कै छैन। पैसा नपुग्ने भए यत्रो चुनावी खर्च के गरी गर्छन्, यत्रो 5 स्टार लाइफ के गरी बिताउँछन् चाहिँ, यत्रो आछी हुने बित्तिकै सिङ्गापुर र जापान अमेरिका उपचार गर्न पुग्छन्, के गरी पुग्छन् त? नेताहरू, नेताका परिवारहरूको जुन अहिले 5 स्टार होटल, 5 स्टार चाहिँ कल्चर डेभलप भएको छ, हामीले भन्यो कि यहाँ कुनै पनि नेता गान्धीवादी छन्, कि यहाँ कुनै पनि नेता विश्वेश्वरवादी छन् या मनमोहन अधिकारीवादी छन्, पुष्पलालवादी छन् या माओवादी नै छन्, माओलाई पछ्याउने, कि लेनिनवादी छन्? यहाँ को छन् त यहाँ नेता? सबै चाहिँ मार्कोसवादी छन्, होइन? सबैको यहाँ नेपालमा काठमाडौँमा चाहिँ सत्तामा पुग्ने अधिकांश चाहिँ मानिसहरूको चरित्र राणाहरूको जस्तो भएको छ।
भनेपछि प्रधानमन्त्रीको यो जुन कम्बोडिया प्रकरण, दुर्गा प्रसाई अब त्यो के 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 बोल्दै हिँड्छन्, तिनीको कुरा बेसलेस हो, यसलाई धेरै महत्त्व दिइराख्नु पर्दैन भन्ने कुरामा तपाईँ सहमत हुनु?
अनि दुर्गा परसाईलाई म चिन्दिनँ, तर म दुर्गा परसाई र चाहिँ केपी ओलीजीको सम्बन्ध या प्रचण्डजीको सम्बन्ध कुन चाहिँ प्रगाढ, कुन इन्टेन्समा थियो भन्ने कुरा मिडियामा मैले दसौँपल्ट देखेको हो। उहाँहरूको बिचमा चाहिँ गठबन्धन बनाउन पनि थियो, पार्टी एकता गर्न पनि थियो, घरमा चाहिँ डिनरमा पनि थियो, लन्चमा पनि थियो। त्यो त नेपाली समाजको आँखाबाट त ओझलमा गएको छैन नि। अब जसले सर्पले सर्पको खुट्टा देख्छ नि, होइन? थाहा छैन मलाई, म दुवैको व्यक्तिगत सम्पत्तिको बारेमा म त्यस्तो प्रोफाइल राख्ने मान्छे पनि होइन। तर कुरा के छ भने सार्वजनिक जीवनमा अहिले हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँमाथि यो आरोप आएको छ कि उहाँ चाहिँ कम्बोडियाको एउटा कम्पनीमा उहाँको पैसा छ भनेर, राइट, आएको छ, उहाँको सिग्नेचर त्यहाँ रिफ्लेक्ट भएको छ, होइन? उहाँ त्यो टाइममा त्यहाँ देखिनु भएको छ कम्बोडियामा। अब यो उहाँको जिम्मेवारी के हुन्छ भने उहाँले खुर्क लाएर एउटा संसदीय समिति फेरि गठन गर्ने, सूर्य थापाकै कमिटी चाहिँ गठन गरे पनि हुन्छ, होइन? किनभने रवि लामिछानेको त आखिरमा चाहिँ के न के त खुल्यो नि, बाहिर आयो नि कुरा। मैले तपाईँलाई तपाईँकै इन्टरभ्यूमा सायद भनेको थिएँ होला, अब यो संसदीय समिति नेपालमा सालमा 12वटा त कम्तीमा बन्नुपर्छ।
बन्छ भनेर हो हो हो।
मैले भनेको थिएँ, यो बाटो खुलेको छ, अब किन बनाउने प्राइम मिनिस्टरकोमा?
भनेको रविजीको हकमा मात्रै खुल्ने होइन त्यो संसदीय समिति।
होइन।
अब प्राइम मिनिस्टरको कुरा उठ्यो भनेको अब जुन सदन खुल्छ,
अबको अपोजिसनको कामै के हुन्छ भने संसदीय उच्च स्तरीय समिति गठन गर र प्राइम मिनिस्टरको चाहिँ छानबिन गर भन्ने।
तर
त्यो चाहिँ किन नहुने त, एकछिनलाई मानौँ न।
आज प्रचण्डजीहरू त्यसरी मुखरित भएर चाहिँ बोलिराख्नु भएको छैन फेरि।
यस्तो भयो, अब त्यो मुखरित अहिलेसम्म के छ भन्दाखेरि चाहिँ यी सबै सत्ताका सुई चाहिँ लिएर बस्नेहरू प्रचण्डजीलाई पनि के लागेको छ भने सत्ता ढालेपछि मै पुग्छु, म पनि त्यही कर्म गर्छु भन्ने छ। कर्म त सबैको एउटै छ नि। वास्तवमा भन्नुहोस् न, त्यो लडाकुलाई दिएको पैसाको घोटाला मैले भनेको होइन नि, बाबुरामजीले भन्नुभएको छ नि,
बाबुरामजीले त बुढी गण्डकीको पनि भन्नुभएको छ,
बुढी गण्डकी अनि अरबौँ रुपियाँको घोटाला छ नि, होइन? 40% त्यतिखेर त लिगली रूपमा चाहिँ पार्टीले चाहिँ लिने भनेर पनि त्यहाँ निर्णय गरेको रहेछन् तिनीहरूले, या भनेको रहेछन् कहीँ। त यो घोटालाको चाहिँ तपाईँलाई चाहिँ श्रृङ्खलाबद्ध हेर्न जानुभयो भने नेपालमा आजको यो नेताहरूलाई यो लाग्न सक्छ, शेरबहादुरजीलाई लाग्न सक्छ, प्रचण्डजीलाई लाग्न सक्छ, केपी ओलीजीलाई लाग्न सक्छ कि हामीमाथि जनताको किन यत्रो चाहिँ आक्रमण भनेर। तर उहाँहरू त्यो एनसेललाई चाहिँ बुझ्न चाहनुहुन्न, एनसेलको घोटालालाई। उहाँहरू लडाकुको घोटालालाई चाहनुहुन्न, उहाँहरू वाइट बडीलाई चाहनुहुन्न, होइन? उहाँहरू यो अहिलेको कम्बोडियालाई चाहिँ क्लियर गर्न चाहनुहुन्न। जबसम्म यो चाङ लाग्दै जान्छ, मैले हेरेको छु झन्डै झन्डै यता यो गणतन्त्र नेपाल र यो संविधान आइसकेपछि झन्डै 19वटा ठुला स्क्याममा चाहिँ नेताहरूको बारेमा अन्तर्राष्ट्रिय रूपमै चाहिँ नाम मुछिएको छ। कैयन यस्ता मुद्दाहरू त विकिलिक्समा पनि आएर अहिले पनि त्यहाँ भेटिन्छ।
मतलब यो 62-63 पछि मात्रै पनि।
पछि मात्रै अरबौँ अरबको घोटालाहरूको बारेमा स्क्यामहरू चाहिँ थाती बसिरहेको छ।
बाफ्रे,
यो कहाँबाट चाहिँ आइरहेको छ भन्दा अब आजको संसारमा के छ भन्दाखेरि तपाईँ हामीले मात्रै थाहा पाउँदैनौँ कि।
यो कुरा चाहिँ आउँदाखेरि फेरि एउटा अर्को स्वाभाविक रूपमा उहाँहरू के उठाउनुहुन्छ भने होइन हामीले यत्रो परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, सामाजिक परिवर्तनको लागि भूमिका खेल्यौँ, आज यही हो त, यसै गरी हो त प्रश्न उठाउने भन्नुहुन्छ क्या उहाँहरू।
अनि त्यो कुरा फेरि ठिक छ आफ्नो ठाउँमा, त्यो कुरामा हामी किन असहमत हुने? तर परिवर्तन हामीले ल्यायौँ अनि हामी लुटेरै बस्छौँ, हामी खाएरै बस्छौँ भनेर चाहिँ कहीँ नेल्सन मण्डेलाले त्यो भने, जेफर्सनले त्यो भनेनन्, जर्ज वासिङटनले त्यो भनेनन्, महात्मा गान्धीले त्यो भनेनन्। हामीले परिवर्तनको वाहक हामी हौँ, ठिक छ, त्यो उनीहरूलाई भन्न दिनुपर्छ। परिवर्तनको वाहक हामी हौँ, हामी देश लुट्छौँ। अब हामीलाई चाहिँ के यहाँ चाहिँ त्यो के अरे एकताका युगान्डामा थिए दादा इमिन, अर्कोतिर जिम्बाब्वेमा रबर्ट मुगाबेहरूले चाहिँ गरे, त्यो अर्कोतिर चाहिँ पाकिस्तानमा चाहिँ सबै चाहिँ मिलिट्री शासकहरूले त्यही गरे।
मुगाबे थिए,
कि त्यही बाटोमा जाने त नेपाललाई? हामीले हिजो गणतन्त्र ल्यायौँ र ठिक छ, त्यो पोलिटिकल रेभोल्युसन, त्यो सोसियल रेभोल्युसन त्यो एक ठाउँमा भयो, राज्यले एउटा नयाँ पोलिटिकल चाहिँ रोड म्याप पायो होइन, ल्यान्डस्केप पनि सबै नयाँ भयो, एउटा इन्क्लुसिभ डेमोक्रेसी भयो, ल त्यसलाई हामी एप्रिसिएट गरिदिउँला, एउटा ठिक छ गरिदिउँला रे। त्यसको बावजुद चाहिँ अझै नेसन बिल्डिङ गर्ने कि पिपुललाई इम्पावर्ड गर्ने कि पिपुललाई चाहिँ सारा युवाहरूलाई चाहिँ 80 लाख रुपियाँ एकजनाले खर्च गरेर आज भर्खर चाहिँ पढ्दै थिएँ कुनै मिडियामा कि चाहिँ अमेरिका जान बाध्य भयो, त्यहाँ एक्सिडेन्टमा मऱ्यो, यहाँ परिवारको बिचल्ली भयो।
हो हो, बिचल्ली।
देशको युवाहरूको हालत त्यो देखिँदैछ। देशप्रतिको चाहिँ विश्वास हेर्नुहोस्, भर्खरै एउटा रिपोर्ट आएको छ, नेपाल त त्यसमा परेन, त्यो किनभने पर्न लायक नभएर नपरेको हो कि क्या हो, कुन देशप्रति कुन आफ्नो देशको जनताको कति पर्सेन्ट विश्वास छ भनेर एउटा चाहिँ सर्वे भएको छ। त्यसमा अमेरिका जस्तो देशमा पनि 40% मात्रै चाहिँ छ त्यहाँको पिपुलले विश्वास गरेको। नेपालको के हालत होला भन्नुहोस्।
यहाँ त कसैको कसैप्रति विश्वास नै छैन।
यो सबैभन्दा ठुलो यो अविश्वासको खाडल, यो देशमा केही हुँदैन भन्ने न्यारेटिभ डेभलप गरेको कसले हो भने नेपालको लिडरहरूले हो। ती लिडरहरू हो। यसमा मैले पटक पटक भन्ने गरेको छु, यो गुनार मोडलले चाहिँ एसियन ड्रामा भन्ने पुस्तक लेखे। त्यस्तो पुस्तक लेख्नको लागि चाहिँ जवाहरलाल नेहरूले उनलाई बोलाए, सायद चाहिँ उनी स्विडिस हुन् क्यारे। उनले के लेखेको छन् भन्दा उनले त्यहाँ के लेखेका छन् भने अहिले तपाईँको क्वेसनको एन्सर चाहिँ त्यहाँ भेटिन्छ। उनले के लेखेका छन् भने त्यसको फाइन्डिङ्सहरूमा लामो छ, त्यो पार्ट 1 पार्ट 2 छ कि चाहिँ जब राजनीतिक परिवर्तनपछि त्यहाँको जवाहरलाल नेहरू लगायत चाहिँ सबैलाई के लाग्यो भने अब यो देश हामी बनाउँछौँ भनेर उनीहरूले एउटा सोसलिजमको मोडल लिए, 1950मा सुरु गरे र 60मा आउँदा नआउँदा चाहिँ उनीहरूलाई के लाग्यो भने यो देश त हामी बनाउन सक्दैनौँ भन्ने लागेछ है, हामीबाट यो देश बन्दैन भन्ने लागेछ। र उनीहरूले सबभन्दा पहिला आफ्नो केटाकेटीहरूलाई भारतबाट बाहिर लिएर गए। नेपालमा तपाईँले यसो ख्याल गर्नुहोस् न, नेपालमा सत्तामा पुगेका थुप्रै मन्त्री, सांसद या चाहिँ जो पावर इलिट भनौँ न, एउटा सचिव होइन, त्यसको त झन् त्यो अब कुरै भएन होइन, सचिवहरू त त्यसमा अब्बलमै पर्छन्, या सेनाका मानिसहरू या प्रहरीका मानिसहरूको, ती सबैले पहिला सुरु के गरे भन्दाखेरि चाहिँ उनीहरूले बुझे यो कुरा कि यो देश हामीलाई बनाउनु छैन, यो देशको शक्ति र सामर्थ्यमा टेकेर हामी हाम्रो परिवारलाई बनाउनु पर्छ र हाम्रो सन्तानलाई बनाउनु पर्छ भनेर पहिला बाहिर पठाए।
सचिवहरू पनि भनौँ यसमा मानिसहरू
यो फेज 1मा नेपालबाट बाहिर जाने नेपालको राज्य सत्तामा पावरफुल पोस्टमा बस्ने मानिसहरूकै सन्तान हुन्। यसको अध्ययन अनुसन्धानै भएको छैन। म त भन्छु यो चाहिँ के छ भन्दा संसदीय समिति यसमा पनि गठन गर्नुपर्छ।
कि कति पावरफुल मान्छेका सन्तान नेपालमा छन्।
क्या कसरी 46 सालपछि चाहिँ देशबाट पलायन हुनको लागि उनीहरूले अरूलाई उत्प्रेरणा जगाए होइन। अब रह्यो कुरा के भनेर भन्दाखेरि चाहिँ आज देशमा मलाई पनि चिन्ता छ, देश चाहिँ जति यसलाई चाहिँ गाली गर्नुपर्ने हो त्यति होइन। देशमा काफी चाहिँ के छ भन्दाखेरि चाहिँ सोसियल इन्फ्रास्ट्रक्चरमा, फिजिकल इन्फ्रास्ट्रक्चरमा
तपाईँ अहिले जुन त्यो किताबको कुरा गरिदिनुहुन्थ्यो नि कि त्यो जुन मान्छेको जुन ट्रस्ट छैन अथवा यो देश किन बन्दैन भन्ने कुराको उत्तर त्यसमा छ।
हो। उनले भनेका छन् कि चाहिँ जब एउटा स्कुलको हेडमास्टरले आफ्नो सन्तानलाई त्यो स्कुलमा पढाउँदैन भने बुझिहाल्नु त्यो स्कुल अब चल्नेवाला, त्यो विद्यालय बन्द गर्दै हुन्छ, त्यो बन्द गर्ने।
त्यो गयो त्यो
त्यसै जब यो देशको प्राइम मिनिस्टर, मुख्य सचिव, सचिवहरूले आफ्नो सन्तानलाई यहाँ भविष्य देख्दैनन् भने मानिहाल्नु यो देशको भविष्य छैन भनेर।
भने
यो देशको भविष्यलाई अन्धकार पार्ने नै यहाँको शासक र प्रशासक हुन्। तपाईँ भन्नुहोस् न, यो देशको सहसचिव हुने मान्छे देश छोडेर हिँडिरहेछ।
यो मतलब टाकुरामा बसेर उहाँले
तपाईँ राजदूत बनाएर पठाउनु भएको थियो तपाईँले अमेरिका मिसनमा, त्यो मान्छेले एसाइलम लियो, पोलिटिकल एसाइलम लियो, त्यो अहिले बितेर गयो, म नाम भन्दिनँ। यो त्यस्तो देश हो होइन। त्यस कारणले त्यो कुरा त गुनार मुडले त्यहाँ लेखेका छन् कि त्यहाँनिर उनी के भन्छन् भने यहाँ विश्वासै छैन कि म यो देश बनाउँछु भन्ने। यहाँको
चाहिँ शासकहरूमा यत्रो मात, यत्रो नसा, यत्रो घमण्ड चाहिँ कसरी पलाउँछ कि होइन हामीले गरिदिएपछि हुन्छ, हामीले छुट्याइदिएपछि अथवा हामीले मुद्दा नचलाइदिएपछि हुन्छ भन्ने यो घमण्ड कसरी पलाउँछ उनीहरूमा?
यसको पछाडि चाहिँ यहाँ भ्रम छ। अब त्यही अब अहिलेको प्राइम मिनिस्टर पनि त्यही भन्नुहुन्छ, दुई तिहाई छ मसँग झन्डै काङ्ग्रेस एमाले दुई ठुलो पार्टी मिलेका छौँ भन्नुहुन्छ। तर उहाँलाई त्यो जिम्मेवारी दिएको त अर्कै काम गर्न हो नि। उहाँलाई संविधान संशोधन गर्न दिएको, कानुनी शासनको प्रत्याभूति गर्न दिएको, सुशासनमा चाहिँ नयाँ मापदण्ड स्थापित गर्न भनेर चाहिँ दिएको हो।
हो शासक
जनताप्रति आशा र भरोसा व्यवस्था र संविधानप्रति जोगाउनुको लागि दिएको हो नि। भयो के भन्दा उहाँले यो 100 दिन नगयो क्यारे, 4 महिना भयो क्यारे भइसक्यो।
4 महिना भइसक्यो।
उहाँले के गर्नुभएको छ? राम्रो काम गरेर कुलमानमाथि वक्र दृष्टि लाउनु भएको छ।
उपसभामुखलाई हटाउन योजना चाहिँ गरिरहनु भएको छ। राम्रो काम गरिरहेको मेयरमाथि चाहिँ उहाँ चाहिँ जुहारी चाहिँ उहाँको होल स्ट्रक्चर खेल्दैछ, वो देखिन्छ नि। कामना कार्यालय चाहिँ दुर्गा प्रसाईमाथि चाहिँ उहाँ चाहिँ रिभेन्जको चाहिँ एउटा चाहिँ कोर्समा अगाडि बढाउनु भएको छ होइन। एउटा यस्तो आम नेपालीले होइन आहा भन्ने काम उहाँले गरिदिएको भए यो 100-125 दिनमा आम नेपालीले केही गर्नु पर्दैन थियो। ल एउटा
उहाँलाई रोचक लागेको एउटा कुरा चाहिँ बालेनसँग उहाँ भिड्नुहुन्छ, कुलमानसँग उहाँ भिड्नुहुन्छ होइन, यी जुन केही पात्रहरूसँग, दुर्गा प्रसाईजीसँग, यसमा मजा के छ? प्रधानमन्त्री भिडिराख्नुपर्ने अथवा त्यत्रो ठुलो सशक्त दल भिडिराख्नुपर्ने, त्यसबाट फाइदा के हुन्छ एमालेलाई र केपी ओलीलाई?
यस्तो चाहिँ हेर्नुहोस्, अब कस्तो हुन्छ भने नि, अब यो भनाइ छ एउटा, एकपल्टभन्दा दुईपल्ट, दुईपल्टभन्दा तिनपल्ट भइसकेपछि त्यो प्राइम मिनिस्टर पोस्टमा नि त्यसले पहिलोपल्ट हुनेले एकदम ठुलो रिफर्म गर्छ नि। तपाईँलाई जस्तो 48मा नेपालमा कत्रो रिफर्म, इकोनोमी रिफर्म, त्यसले गरेको डिपार्चरले होइन आज यो मुलुकमा तपाईँ हामी पैसा हुने पनि नहुने पनि एउटा प्राइभेट चाहिँ हवाईजहाजमा चढ्न पाउँछौँ भनौँ न। एउटा मतलब प्राइभेट सेक्टरले ब्याङ्कहरू खोलो, प्राइभेट सेक्टरले मेडिकल कलेजहरू खोलो, प्राइभेट सेक्टरले स्कुलहरू खोलो, हवाईजहाज खोलो, त्यो एउटा ड्रास्टिक डिपार्चर एउटा चाहिँ भएको छ। केही त्रुटिहरू भयो होला, ठुलो काम गर्दा केही त्रुटि हुन्छ, तर एउटा चाहिँ ड्रास्टिक चाहिँ एउटा रिफर्म त अगाडि हाम्रो अगाडि आयो नि। पक्कै कुरा हो, दुबई जस्तो नेपाल विकास भएको छैन, पक्कै कुरा हो अमेरिका जस्तो नेपाल छैन, युरोप जस्तो पनि छैन, मिडल इस्ट जस्तो पनि छैन, मलेसिया जस्तो पनि छैन। आज नेपालबाट बाहिर जानेहरूले, इन्डियामा जानेहरूले इन्डियासम्म चाहिँ पहुँच भएका नेपालीहरू हुन्जेलसम्म, तिब्बत र इन्डियासम्म हुन्जेलसम्म नेपालमा यत्रो ठुलो हाहाकार थिएन, केही पनि भएन भन्ने, किनभने त्यो पनि हामी जस्तै जस्तै थियो। आज के छ भने मरुभूमिमा भयानक विकास देख्छन् नेपालीहरूले, मलेसियामा पनि भयङ्कर देख्छन् त्यो गर्मीमा पनि। अब अस्ट्रेलिया, अमेरिका र युरोपको त कुरै भएन, त्यो एकातिर एक्सपोजर भएको छ, अर्कोतिर चाहिँ सोसियल मिडियाले चाहिँ फेरि के गरिदिएको छ भन्दा हरेक दिनको खबरलाई चाहिँ तपाईँ आज every one is connected without control.
त्यो कुरै भएन,
अहिले तपाईँहरू मात्रै कुरा गरेको छैन, तपाईँहरू मैले कुरा गर्नुभन्दा पहिले हजारौँ चाहिँ सोसियल मिडियामा व्यक्ति व्यक्तिका भ्युजहरू आइसके होइन।
आइसक्यो।
आजको नेताहरूलाई कति गाह्रो छ भन्नुहोस् त। हिजो कार्यकर्तालाई चिठी लेखेर खाम बन्द गरेर यो ताप्लेजुङको त्यो गाउँमा पुगाएर आइज र आफ्नो कार्यकर्ता बना, हामी त्यो चाहिँ क्यारेक्टरबाट हुर्केको हो नि, हामीले गरेको कर्म भन्दैछु म तपाईँलाई।
उहाँहरू अहिले पनि त्यही हुनुहुन्छ,
अनि उहाँहरूको सोचाइ 1960 र 70मा छ।
अहिले पनि।
अनि पोलिटिक्सलाई र ग्लोबलाई हेर्ने लेन्स के छ भने कोल्ड वारको फेजमा छ, कन्सपिरेसी थ्योरीभित्रभन्दा बाहिर आउन सकेको छैनन् होइन। सत्ता हल्लिन थालो, भारतले मलाई सत्ताबाट हटाउन थालो होइन। आज हेर्नुहोस् त, 4 महिना अगाडि भएको चुनाव महाराष्ट्रमा, महाराष्ट्र त्यत्रो इन्डियाको सबभन्दा ठुलो जिडिपीमा कन्ट्रिब्युसन गर्ने स्टेट, त्यो एउटा देशकै चुनाव हो, फ्रान्स जस्तै देश हो, त्यहाँको पपुलेसन त्योभन्दा पनि ठुलो हो। त्यहाँको 4 महिनामा बीजेपीले चाहिँ 80% स्ट्राइक गरेर जितेर आयो, हारेको थियो त्यहाँ लोकसभामा। कङ्ग्रेस अहिले जितेको, शरद पवारले जितेको होइन, त्यसपछि आएर ठाकरे परिवारले जितेको ठाउँमा 4 महिनामा किन आयो भन्दा 4 महिनामा गरेको सुधार भनेको के हो भने गभर्नेन्स, डेलिभरी, डेलिभरी, डेलिभरी सुधार्दाखेरि यो 4 महिनामा खेर फालेको सबैभन्दा ठुलो के भन्दाखेरि चाहिँ त्यही महाराष्ट्रबाट सिकेको हुन्थ्यो होइन, त्यो सिन्धेबाट सिकेको हुन्थ्यो, उनले त्यहाँ डेलिभरी गरो। चुनावमा 80% स्ट्राइक रेटले 288 सिटमा 234 सिट जितेर आयो महाराष्ट्रको सरकारमा 4 महिनामा।
सिर्फ सिर्फ 4 महिनामा सरकार बन्दै थियो।
ठिक जतिखेर यहाँ सरकार बन्दै थियो त्यतिखेर त्यहाँ पनि सिन्धेको सरकार बन्दै थियो
यो कुरा चाहिँ अब तपाईँले भनिहाल्नुभयो 1960कै मेन्टालिटी बोकेर हाम्रो नेतृत्व हिँडिराखेको छ भनेपछि उसले आजको यो 2024को त दिमागमा आउने कुरै भएन, मतलबै भएन, वास्तै भएन। अब यो नेतृत्वसँग चाहिँ नि विश्व परिवेश कता जाँदैछ र हाम्रो आजको युवाले के खोजिरहेको छ भन्ने कुराको आभास छ भनेर कसरी मान्न सकियो र?
होइन। पार्लियामेन्टमा मैले चाहिँ हाम्रा काङ्ग्रेसका दुई महामन्त्रीलाई भन्ने गरेको छु कि सधैँभरि, अब यिनीहरूलाई त अहिलेसम्म युवा युवा भनेर चाहिँ हास्यास्पद कुरा पनि गर्छन्। ए यी युवाहरूको पलायनलाई लिएर पार्लियामेन्टमा चाहिँ डिबेट किन नचलाएको, किन नचलाएको? नर्मल डेजमा यो देशमा भ्रष्टाचार र डेलिभरी भएन भनेर डिबेट किन नचलाएको? भ्रष्टाचार भयो भनेर इन्डिकेट गरेर एकजना मान्छेलाई थुन्न चाहिँ कमिटी गठन हुनसक्छ, हामीलाई त्यो चाहिएको छैन। हामीलाई कुनै पनि नेपालीलाई दोषी, भ्रष्टाचारी, ठग हो भनेर प्रमाणित हामीलाई लिएर के ठुलो मान्छे हुन्छ देश?
देशको इमेज माथि जान्छ। मैले तपाईँलाई भ्रष्टाचारी भने तपाईँले मलाई भ्रष्टाचारी भन्नुभयो। त्यो डिबेटभन्दा पहिले सुरु गर्नुपर्ने डिबेट त मुलुकलाई भविष्यमा चाहिँ यो सबै कुराहरूलाई चाहिँ रोक्नको लागि डिबेट चलाउनु पर्ने हो नि पार्लियामेन्टमा। त्यो कसले गर्ने त्यो काम? आज के मजा आइरहेछ भन्नुहोस् त। तपाईँ हामीले केपी ओलीलाई भ्रष्ट भन्ने,
केपी ओलीले रविलाई भ्रष्ट भन्ने
केपी ओलीले रविलाई भ्रष्ट भन्ने, रविले गगनलाई भन्ने, गगनले रविलाई भन्ने, यो के मजा आइरहेको होला यो कुरामा गर्दा?
अथवा यसबाट
अनि यो कुरा सुनेर अन्तर्राष्ट्रिय कम्युनिटीले तिमीहरू सबै भ्रष्ट भनेर भनिरहँदाखेरि चाहिँ हाम्रो पासपोर्टको चाहिँ साइजले देखाइरहेको छ, अनि हाम्रो पासपोर्टको साइजले हाम्रो अन्तर्राष्ट्रिय हैसियत देखाइरहेको छ।
रेटिङ त घटिरहेको छ। यो मतलब यसमा जित कसको भइरहेको छ?
देश हारिरहेको छ, नेपाली हारिरहेका छन्, हाम्रो चाहिँ इतिहास हारिरहेको छ, हाम्रो भविष्य अन्धकार भइरहेको छ।
तर अब रविजीको पनि केस त एक हिसाबले अहिलेसम्म आइपुग्दाखेरि अब उहाँ पनि बिस्तारै त्यो प्रमाणहरूको दलदलमा फस्दै गएको देखिँदै गएको छ। यस हिसाबले हेर्दाखेरि त्यो छानबिन कमिटी गठन गरेको त ठिकै रहेछ भन्ने
म अहिले पनि त्यो बेठिक भन्छु। त्यो ल एन्ड अर्डरको केस थियो, त्यसलाई सामान्य प्रक्रियाबाट होइन, रवि लामिछाने ठिक छन् बेठिक छन्, त्यो रवि लामिछानेले सामान्य प्रक्रियाबाट त्यसलाई फेस गर्नुपर्छ। उसलाई पुलिसले अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गरेर निकाय छ नि, छ नि।
छ।
मैले कुनै अहिले इलिगल काम गरेँ भने
ए त्यो संसदीय समितिको जरुरी नै
के जरुरी छ कि किन कसैलाई भिआइपी बनाउने? भाइ आज जापान जानेहरूको लागि संसद समिति गठन भयो त भएन।
भएन।
मैले भोलि कुनै चाहिँ कानुन तोड्ने काम गरेँ, भ्रष्टाचार गरेँ, उ गरेँ भने मेरो लागि बन्छ त?
ए भनेको
अनि कानुनको नजरमा सबै समान छन् भन्ने कुरा कसरी?
रविजीको पनि सामान्य प्रक्रियाबाटै अनुसन्धान गरेर सामान्य प्रक्रियाबाटै टुङ्गो लगाए।
एक्ज्याक्टली हेर्नुहोस्, हामीसँग भएका संस्थाहरू जुन छन् त्यसलाई विश्वास गर्न हामीले सिक्नुपर्छ।
तर हाई साउन्ड त गगनजीले नै गर्नुभयो कि संसदीय समिति गठन गर्नुपर्छ भनेर।
अब फेरि गर्नुहोस् न त प्राइम मिनिस्टरको बारेमा पनि, कम्बोडियामा भएको हो कि होइन भनेर, फेरि गर्नुहोस् न जापान जानेहरूको पनि हो कि होइन भनेर, त्यो पनि गर्नु पर्यो नि। यो त अनन्त श्रृङ्खला चल्छ नि। अनि त्यसपछि सिबिआईहरू चाहिँ अब खारिज गर्नु पर्यो।
रविजीको सन्दर्भमा चाहिँ रविजीको सन्दर्भमा गगनजीले हाई साउन्ड गर्नुको अर्थ के थियो?
जोसँग जति निकट हुन्छ नि त्यसले त्यति त्यसलाई चाहिँ हाई साउन्डबाट चाहिँ एट्याक गर्छ। मसँग रवि लामिछानेको कहिले चिनजान भएको छैन, मैले किन हाई साउन्ड गर्नु पर्यो? रवि लामिछाने या स्वर्णिमहरूसँग त गगनकै चाहिँ नजदिकी रिस्ता हो नि त, मेरो त होइन नि। के हो मेरो? मेरो तपाईँको छ र? छैन नि। तपाईँलाई हाई साउन्ड गर्नुपर्छ र? ऊ भ्रष्टाचारी हो भने उसलाई सामान्य नेपालको ऐन नियम कानुनले, म त सबैलाई समान ठान्दछु नि कानुनको नजरमा।
हिजोको मित्रहरू जब दुश्मन हुन्छन् त्यसपछि हुने नै यस्तै हङ्गामा रहेछ। यसको मतलब
त्यो त संसारले प्रमाणितै गरेको कुरा हो नि।
गगनजीको
जोसँग जति नजिक हुन्छ नि त्यसले त्यहीसँग त्यति ठुलो रिभेन्जको कामना गर्दछ।
रविजीहरूले प्रतिशोध भयो भन्नुहुन्छ नि, एक हिसाबले त्यसो भए हो पनि भन्नु पर्यो।
यो नर्मल केस त हुँदै होइन नि। नर्मल हो भने अरूमा पनि देखिनु पर्यो।
तर प्रमाणले चाहिँ रविजीलाई अब अलिकति अप्ठ्यारो चाहिँ पार्दै गयो होइन। हिजो यदि प्रतिशोध नै थियो भनेदेखि पनि
भनेर कुरै छैन। उनीले उनको चाहिँ सम्पूर्ण डाटा जति कुराहरू इन्फर्मेसन बाहिर आएको छ, उनी चाहिँ मैले अघि सुरुमा भनेको कुरा चाहिँ जुन छ नि, जुन मैले भने जुन कृष्णप्रसाद भट्टराईले भन्ने गर्नुहुन्थ्यो होइन, बाबु नैतिक शक्तिबाट बाहेक नैतिक प्रताप भन्नुहुन्थ्यो उहाँ, नैतिक प्रताप बाहेक अरूबाट राजकाज चल्न सकिँदैन नि।
नैतिक
त्यो गुमेको दिन त 2/3 होइन, सङ्ख्या होइन, के पनि काम लाग्दैन, सिद्धान्त पनि काम लाग्दैन भन्नुहुन्थ्यो,
अब उहाँको 21 सिट पनि काम लागेन अथवा उहाँको पार्टी पनि काम लागेन।
लाग्दैन।
त्यो 10 लाख भोट आएको थियो मेरो भनेर
त्यो त अब रवि लामिछानेको चाहिँ जसरी चाहिँ एकपछि अर्को हो बाहिर आइरहेका जुन चाहिँ घटनाहरू छन् त्यसले के पुष्टि गर्दैछ? राजनीतिमा आउनुभन्दा अगाडि उनले काफी चाहिँ थुप्रै किसिमका नेपालको ऐन नियम कानुन तोडेर अगाडि बढेको देखिन्छ होइन। चाहे त्यो नागरिकताको केसमा होस्, चाहे त्यो पासपोर्टको केसमा होस्, चाहे सहकारीको केसमा होस्, चाहे ग्यालेक्सीको गोर्खा मिडियामा होस्, त्यो त त्यो भनिरहनु पर्छ र त्यो जोडले हाई साउन्डले।
पासपोर्ट
अनि यो सबै केस उनी राजनीतिमा आउनुभन्दा पहिले पनि थाहा थियो नि, काङ्ग्रेसमा ल्याउन थालेका थिए अरे रविलाई। त्यतिखेर रवि चोखो थिए त, स्वर्णिमलाई यहाँबाट यहीँबाट तपाईँ हामी कुरा गरेको ठाउँमा टिकट दिन थालेका थिए।
रविजीलाई काङ्ग्रेसमा ल्याउनको लागि कोसिस पनि त गगनजीले नै गर्नुभएको र संवाद भएको भन्ने कुरा पनि आइरहेको।
आफ्नो त्यस्तै हुन्छ नि, आफ्नो मित्र हुँदाखेरि चाहिँ 10 खुन माफ हुँदैन कानुनी शासनमा, राणा शासन होइन यो।
त्यसमै अलिकति फियर, अलिकति डर, त्रासको अनुभव भएछ गगनजीलाई रविसँग र यो केस अगाडि बढ्यो।
अब हेर्नुहोस्, एक्ज्याक्टली अब कसैको चाहिँ त्यो माइन्डमा छिर्ने म्याट्रिक्स भन्ने सिनेमामा थियो त्यो क्यापेसिटी होइन। तर म के देख्दैछु भने नि, यो मुलुक यतातिरको यो 2-3 वर्ष 4 वर्षमा चाहिँ यो चाहिँ रिभेन्ज भेन्डेटा भन्छ होइन, बदलाको भावनाबाट त मेरो अनुकूल भइनस् भने त्यो एउटा गाना छ नि, तुम अगर मेरी नहीं तो किसी की भी नहीं हो नि होइन, साला बापको बपौती जिम्मेदारी जस्तो छ अहिले त्यो गाना।
किसी कि नै
त्यो गाना सुन्दाखेरि मलाई अहिले पनि रिस उठ्छ। नेपालको नेताहरू त्यस्तै भयो क्या, त मेरो लागि काम गर, त मेरो लागि चाहिँ राजनीति गर्दे, त मेरो लागि होस्, म तँलाई कृपा गर्छु, त मेरो भएनस् भने त जेल जा, त्यस्तो नि के राजनीति हुन्छ?
कि मेरो पक्षमा कि जेल जा।
यो त एकपल्ट ट्विन टावर हान्दाखेरि if you are with me or against me भनेको थियो नि त्यहाँ, याद छ होइन?
मलाई याद यो म चाहिँ भनेको हाम्रो नेताहरूको चाहिँ अटोक्रेटिक सोच चाहिँ अटोक्रेटिक रे।
मेन कुरा डेमोक्रेटाइजेसनको प्रोसेस नेपालको लिडरहरूको दिमागमा छैन।
म चाहिँ यो बुढो पुस्तामा मात्र यो रोग बसेको होला भन्ने ठानिराखेका थिएँ।
डेमोक्रेटाइजेसनको एउटा हुन्छ नि, म बुढो प्रकाशजी बुढोहरूमा कम छ, बुढोहरू धेरै डेमोक्रेटिक छन्। तपाईँ शेरबहादुरको आलोचना जति गर्नुहोस्, शेरबहादुरजीले त्यो आलोचनाको कारणले तपाईँसँग टाढिँदैनन्। शेरबहादुरजीलाई यो मान्छेबाट म सेवा लिन सक्दिनँ भनेर टाढिन्छन्, तर आलोचना गर्ने अधिकार हो भनेर उनले बोलेका पनि छन्, डेमोक्रेसीमा आलोचना गर्ने अधिकार हो। तर यही चिज तपाईँ अहिलेको युवा रविमा पनि छैन, गगनमा छैन, मतलब त्यो एमालेको युवा नेताहरूमा पनि छैन। यिनीहरूमा टोलरेन्सी हिजोको पुरानो पुस्ताभन्दा एकदमै कम छ। आलोचना त नेपाल एकीकरण पनि गर्न सकिन्छ, सकिँदैन र?
किन
नेपाल एकीकरणको आलोचनात्मक व्याख्या गर्नुहोस् भनेर पञ्चायती व्यवस्थामा पनि सोध्थ्यो। नेपाल एकीकरणको आलोचनात्मक व्याख्या गर्नुहोस् भनेर पञ्चायती व्यवस्थामा सोध्थ्यो, जुन बेला राजाको निरङ्कुश थियो।
हो तर त्यो सहिष्णुता आजको युवा पुस्तामा देखिएन।
त्यो टोलरेन्सी, त्यो पोलिटिकल कल्चर, त्यो पोलिटिकल त्यो स्पेक्ट्रमबाट, वाइड स्पेक्ट्रमबाट आफूलाई चाहिँ आफ्नो पर्सनालिटीलाई लिने, सारा नेपाललाई बोक्ने कहाँ छ अहिलेको युवाहरूमा? म त वास्तवमा भन्नुहुन्छ भने हेर्नुहोस् त के छ, डन जस्तो लाग्छ। आफू आफ्नो लागि मञ्च बनाउने। गिरिजाप्रसाद कोइराला या बीपी कोइराला घरबाट निस्किँदाखेरि काङ्ग्रेस बनाउनु भनेर घरबाट निस्किन्थे कि चाहिँ गिरिजाप्रसाद को काङ्ग्रेस बनाउनु भनेर निस्किन्थे?
अब देश बनाउन निस्किन्थे नि
देशै बनाउन निस्किन्थे, काङ्ग्रेस बनाउन निस्किन्थे, काङ्ग्रेसको सङ्गठन बनाउन निस्किन्थे। आज काङ्ग्रेसमा एकजना पनि काङ्ग्रेस बनाउन निस्किँदैन घरबाट।
ऊ आफू
शेरबहादुर काङ्ग्रेस बनाउन निस्किन्छन् कि गगन काङ्ग्रेस कि शेखर कोइराला काङ्ग्रेस बनाउन निस्किन्छन्? मैले के भने यो कल्चर चाहिँ नेपालको पोलिटिकल, आज ओलीले नेकपा एमाले बनाउँदैन, नेकपा एमाले बनाउँदैन, नेकपा एमाले ओली ब्रान्ड बनाउँछन्
त्यो नबनाउने भए त लुम्बिनीको सांसदलाई किन निलम्बन गर्थे, भीमरावहरूलाई किन स्पष्टीकरण सोध्थे होइन?
होइन? तपाईँलाई आज काङ्ग्रेस भएर मात्रै पुग्दैन के?
कुन काङ्ग्रेस, कुन गोठाको काङ्ग्रेस?
कुन काङ्ग्रेस, कुन संस्कृतिको काङ्ग्रेस? आज हिजो गुटको थियो, आज संस्कृति मिल्छ।
यो एउटा रोचक प्रश्न आज यो चाहिँ हामीले घरेलु राजनीतिको मलाई एउटा सानो चर्चा चाहिँ यो बिआरआईको पनि गर्नु मन लाग्यो। यसमा फेरि काङ्ग्रेस पनि फेरि जोडिएर आउँछ। त्यो सन् 2017मा यही नेपाली कङ्ग्रेस जो परराष्ट्र मन्त्री प्रकाश शरण महत, प्रधानमन्त्री शेरबहादुर देउवा हो क्यारे, हस्ताक्षर त यसैले गर्यो। अहिले के भन्छ, होइन ऋण त लिनुहुन्न है, ऋण लिने सामर्थ्य छैन है भनेर प्रधानमन्त्रीलाई अलिकति बोली सच्याउन थाल्नुभयो। प्रधानमन्त्रीले पनि होइन ऋण लिन सकिन्न भनेर प्रधानमन्त्रीले पनि, र बिचमा संशोधनका केही बुँदाहरू राखेर फेरि पठाइएको छ भनेर पनि आइराखेको छ। मतलब यो बिआरआई यति पेचिलो किन विषय बनिराखेको छ?
अनि बिआरआई शब्दै पेचिलो छ। यसको चाहिँ फिलोसफी हेर्नु, बिआरआई अब यो यसको नाम पहिला के थियो भने वान बेल्ट होइन एन्ड वान रोड भन्ने थियो।
वान रोड,
वान बेल्ट भनेको थाहा तपाईँलाई के हो? बेल्ट भन्नाले यसमा के परिभाषित गर्छ? बेल्ट भन्नाले यसमा रोड गर्छ। अनि वान बेल्ट वान रोड, अनि रोड भन्नाले यसमा के गर्छ? सामुद्रिक मार्ग गर्छ। जसरी चीन क्लोज अपारदर्शी छ,
उसको यो प्रस्ताव पनि त्यस्तै अपार छ।
यसको नामै अपारदर्शी, यो नामले संसारको अङ्ग्रेजीको परिभाषै चेन्ज गर्दैछ। बेल्ट भनेको चाहिँ रोड हो, वान बेल्ट भनेको, एन्ड वान रोड भनेको, रोड भनेको कहाँ हो? समुद्र हो, त्यो म्यारिटाइम भन्छ त्यसलाई। यसको चाइना सधैँभरि, आज चाइनाको सभ्यता यो 4,500-5 हजार वर्षको भन्छन्, इन्डिया, चाइना र इजिप्टको यो तिनवटा सभ्यताले निरन्तरता पाएका छन्। चाइनाको सभ्यता सधैँभरि चाहिँ के छ भनेर भन्दा यो रहस्यमय छ। त्यो देश पनि रहस्यमय छ, त्यहाँको शासन प्रणाली रहस्यमय छ, त्यहाँको आर्थिक नीति, सामाजिक नीति, यो सबै कुरा त्यो देशको रहस्यमय छ, होइन। एकताका उनीहरूले हामी नै यही देश हो, भगवान्को देश हो, यहीँबाट संसारमा राज हुन्छ भन्थेर चाहिँ एउटा लर्ड म्याकेनेली भन्नेलाई चाहिँ घुँडा टेकाएर चाहिँ बसाउन खोजेका थिए। तपाईँलाई चिनको यो वान बेल्ट वान रोड भन्ने यसको पहिला नाम थियो, अहिले belt and road initiative भनेर भएको छ।
Belt and road initiative भनेर आयो भयो।
त्यसलाई प्रकारान्तरले सिल्क रोड पनि चाहिँ भन्छन् यिनीहरूले। सिल्क रोड चाहिँ त्यो फेरि ल्यान्ड रुटको हो। यसको यो चिनिया सिभिलाइजेसनलाई चाहिँ बुझ्नको लागि चाहिँ नेपालीहरूले चाहिँ सक्दैनन् धेरै चाँडै। चिनियाहरूसँग नेगोसिएट गर्न पनि नेपालीहरूले धेरै चाँडै सक्दैनन्, त्यो क्षमता छैन। किन चिनको मेरिटोक्रेसी या ब्युरोक्रेसी 2000 वर्ष पुरानो छ। यो कन्फ्युसियसले नै इस्टाब्लिस गरेको हो। चिनको चाहिँ जुन चाहिँ कल्चर, जुन सिभिलाइजेसन, जुन भ्यालु छ, त्यो नेपालीहरूले त्यसको लागि नेपालमा अहिले त्यसको लागि बुझेर यो अहिलेको बेल्ट एन्ड रोड इनिसिएटिभ्समा सही गर्ने आँट चाहिँ अहिले आँट पुगिरहेको छैन कसैको पनि। के हो के हो त्यो भन्ने छ।
मतलब त्यो नबुझेर आँट्नु पुगेको कि?
बुझ्न सक्ने क्षमता अहिले नेपालीहरूको त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ्समा चाहिँ नेगोसिएट गर्न सक्ने क्षमता नेपालको ब्युरोक्रेसीको, नेपालको पोलिटिक्सको, नेपालको चाहिँ एकाडेमियाको क्यापेसिटी छैन।
अब यो भनेको मतलब यो बिआरआईमा चाहिँ नेपालले त्यो सम्पूर्ण त बुझेको छैन, आत्तिएको छ त्यसबेदेखि, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर। अनि फेरि प्रधानमन्त्री किन चिन जाने त फेरि?
यस्तो छ, अब तपाईँलाई मन परे पनि नपरे पनि चीन आजको महाशक्ति राष्ट्रको एउटा क्याम्पको नेतृत्व गर्छ, होइन। 65 देशमा बिआरआईको प्रोजेक्टहरू लागू छन्, होइन। यसको फेरि यति धेरै ठुलो आयाम छ नि र यति धेरै ठुलो यसको एम्बिसन छ नि, यो बिआरआई मार्फतबाट चीन संसारमा शासन गर्न चाहन्छ, त्यसमा कुनै शङ्का छैन, होइन। त्यो उसको उनीहरूको लिट्रेचरले नै भनेको छ त्यो। यो कुनै खालि यो चाहिँ के छ भने बाटो बनाउने या चाहिँ कनेक्टिभिटी क्रिएट गर्ने, सोसियल इन्फ्रास्ट्रक्चर बनाउने होइन। यो in long run China number 1 संसारको। अब बाँकी समय 500 इयर्स वेस्टर्नहरूले शासन गरे, होइन।
शासन गरे
तपाईँलाई Renaissance, scientific discovery, industrial revolution र ग्लोबलाइजेसन, यो 5-6वटा फेज जुन जसरी आयो त्यसमा चाहिँ युरोप र अमेरिकाले मिलेर शासन गरे, चाहे कोलोनाइज गरे, चाहे चाहिँ आइडियाले, चाहे तपाईँ लाउने ड्रेसले, कल्चर, भ्यालु, ल्याङ्ग्वेज सबै त्योबाट आयो।
सबैले
पोलिटिकल अहिलेको सिस्टम चाइना चाहन्छ अबको 500 वर्ष आफू शासन गरौँ। कहाँ? नेपालमा मात्रै होइन, विश्वभर।
विश्वभर
र त्यसको तयारी, त्यो शक्ति चाइनाले आफ्नो डोमेस्टिक इकोनोमीमा डेभलप गरिसक्यो। मिलिट्री इकोनोमी पनि उसको, मिलिट्री पनि उसको त्यो शक्तिशाली भइसक्यो। खालि उसको के टेक्नोलोजिकली अहिले पनि ऊ 25-30 वर्ष पछाडि छ जापान, युरोप र अमेरिकाभन्दा टेक्नोलोजिकली 20-25 वर्ष त्यो उसले बिट गरिहाल्छ। त टेक्नोलोजी पनि बिट गर्ने बेलामा अनि नेपाल जो उसको छिमेकमा छ, होइन, त्यहाँ उसले चाहिँ यहाँ चाहिँ अरूको चाहिँ शासन या अरूको आइडिया, यहाँ उसले भोलि म्यान्डरिन ल्याङ्ग्वेज लागू गर्न खोज्छ, होइन। तपाईँको सिभिलाइजेसन त चेन्ज गर्नु पऱ्यो नि त। जसरी चाहिँ ब्रिटिसहरूले गरिदिए नि त, इन्डियाको गरिदिए, तपाईँ हाम्रो गरिदिए।
गरिदिए हो
आज यहाँको बोर्डिङ स्कुलमा पढ्ने केटाकेटीहरूलाई नेपाली ट्युसन पढ्नुपर्छ नि। यो चेन्ज कसले ल्यायो त?
त उनीहरूले ल्याइदिए, ब्रिटिसहरूले ल्याइदिए।
यो त ब्रिटिसहरूले ल्याइदिए नि। अनि त्यसलाई अहिले कसले ब्याकिङ गरेछ? ग्लोबली त्यसको लिडर अहिले अमेरिका भएको छ,
नेपालले चाल्ने कदम चाहिँ के देख्नुभयो अथवा जस्तो अहिले प्राइम मिनिस्टर जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री आदि इत्यादि, त यहाँनिर नेपालले लिने स्टेप तपाईँले के देख्नुभयो?
होइन।
जाने, सिग्नेचर गर्ने, आउने कि अथवा यहाँ कुरा आइरहेछ नि लोन त लिन सकिन्न, त्यो हाम्रो सामर्थ्य छैन, यो पार्टमा मात्रै चाहिँ नि।
नेपालले होइन, अब म भए के गर्थेँ एकछिनलाई भनौँ न, होइन। बिआरआईको बारेमा तपाईँलाई थाहा छ, एउटा इन्ट्रेस्टिङ कुरा छ। भर्खर एउटा चाहिँ किताब निस्केको छ, सायद कि मिस्टेरियस बिआरआई कि के भन्ने छ, मैले हेरेको छैन त्यो पुस्तकको आवरण चाहिँ कता कता गुगल सर्च गर्दा मैले चाहिँ त्यो भेटेको थिएँ, अब यहाँ आइसकेको छैन।
ए
जब एउटा किताब निस्केको छ बिआरआईको बारेमा, मैले अरू किताब देखेको छैन त्यो गुगल सर्च गर्दाखेरि पनि। एउटाले बडो अनि उसले भनेको छ यो मिस्टेरियस नै हो बिआरआई भनेको छ, उसले पनि भनेको छ त्यहाँ, होइन। मैले किताब पढेको छैन है, फेरि चाहिँ किताब सुनेको छु चाइनाको बारेमा।
ए
चाइनाको 2000 वर्ष, 2500 3000 वर्षको इतिहास भन्नु पऱ्यो भने म अलिकति भन्न पनि सकौँला त्यो कति मिस्टेरियस कन्ट्री हो भनेर, होइन। त्यसले इतिहासमा कहाँ कहाँ कुन कुन कालखण्डमा कति कति चाहिँ अपमान चाहिँ बेहोरो त्यो पनि थाहा छ हामीलाई छिमेकी भएको नाताले होइन। सेन्चुरिज अफ ह्युमिलेसन भन्ने उनीहरूको आज पनि छ। त्यो ह्युमिलेसनको एउटा पार्ट जापानसँग हो। जापानले पनि 7-8 वर्ष शासन गर्दाखेरि असाध्यै धेरै ठुलो म्यासेकर, नान्जिङ म्यासेकर भन्छ, त्यो फेमस म्यासेकर पनि छ।
शासन
त उनीहरूलाई जर्मनले पनि कोलोनी बनाएको छन्, कुटेका छन् चाइनिजहरूलाई, ब्रिटिसहरूले पनि, डचहरूले पनि, हरेकले 7वटा देशले त्यहाँ चाहिँ के काटे यस्तो काटेका छन् त्यो चाइनालाई। चाइना आज त्यसै झुकिएर विकास गरेको होइन नि, यसको पछाडि उसको हिजोको इतिहासको पीडा छ। हाम्रो विकास किन हुन सक्दैन भने हाम्रो इतिहासको पछाडि पीडै छैन क्या, केही पनि छैन।
पीडा छैन,
न हामीलाई इन्डियाले ठोकेको छ, न चाइनाले आएर चाहिँ पिटेको छ, हामी न ब्रिटिसहरूले यहाँ शासन गरेका थिए, न हामीसँग त्यस्तो इतिहास छ, हामीसँग केही छैन।
न ब्रिटिसहरूले के गरे।
खालि के छ भन्दा ए बुद्ध छ, माउन्ट एभरेस्ट छ, अनि पृथ्वीनारायण शाहले एकीकरण गरे भनेछ, जे छ इन्टरनल मात्रै छ। अनि त्यो जुन पीडा भोगेपछि अनि अरब देश बन्यो। पीडा भोगेको कारणले गर्दा जापान जापान बनेको हो। यहाँ ठोकाइ नै पुगेको छैन यहाँ नेपालीहरूलाई। नेपालीहरूले त्यो जुन पेनबाट, जुन पेनको प्रेसरबाट नेपालको लोड सेडिङ सिद्धियो नि, त्यो ख्याल गर्नुहुन्छ, 18 घन्टाको पेनको प्रेसरबाट चाहिँ सिद्धिँदो रहेछ नि, किनभने पेन हुनु पऱ्यो क्या।
18-18 घन्टा लोड सेडिङ। यो जुन ब्ल्याक एन्ड व्हाइटमा नेपालमा चाहिँ चर्चा हुन्छ नि, यो लिनुपर्छ या लिनु पर्दैन भनेर,
यो त केटाकेटी भयो। त्यसैले नेपालको डिप्लोमेसी केटाकेटीपनमा आधारित छ।
पुरै एकदम चाइल्डिस।
यो डिबेटको यो विषय नै होइन नि।
यो डिबेटको अर्को विषय चाहिँ लोन भए नलिने, अनुदान भए डोनेसन भए लिने भन्ने, यो चाहिँ
होइन, बिआरआई मार्फतबाट आउने कुराहरू नेपालको लागि मलाई लाग्छ जतिसम्म चिनले छुट्टै केही गर्न सक्दैन।
त्यो प्रोजेक्ट
चिनले यो ग्लोबल जुन चाहिँ यसका चाहिँ बेन्च स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर्दै नेपालमा पनि त्यही गर्ने हो।
स्ट्यान्डर्ड छ, मतलब लोन भए लोनै लियो, नलिने भए नलियो। नेपालले लिन्न भन्यो भने चाहिँ के हुन्छ, अथवा त्यो भन्न सक्छ सक्दैन?
नेपाललाई तत्काललाई हाम्रो प्रायोरिटीमा यो पर्दैन भन्न सक्छ।
अब हाम्रो प्रधानमन्त्रीले चीन गएर, बेजिङमा गएर लिन्न भन्नु नि लक्षण देख्नुहुन्छ कि अब फेरि नेपथ्यमा यो पनि कुरा आइरहेछ कि यो लोनको सन्दर्भमा यसको प्रतिशत घटाउने कि बार्गेनिङ चलिराखेको छ, संशोधनका केही बुँदाहरू गएका छन् भनेर। यो भने मतलब नेपाल चाहिँ लिन चाहन्छ भनेर एउटा त्यो एटिट्युड दिनु खोज्या हो।
होइन, नेपाल चाहिँ अब चाइनासँग चाहिँ कन्फ्रन्टेसनमा जान सक्दैन, किनभने नेपालको इमिडिएट डोरमा होइन छ, जानु पनि हुँदैन, फेरि जानु पनि हुँदैन। तर बिआरआईको चाहिँ सहुलियत लिनुभन्दा अगाडि बिआरआई के हो त्यो त बुझ्नु पऱ्यो नि।
तर होइन, तर अनि के नेपाली कङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलले नै चाहिँ यो बिआरआई भन्ने बुझ्दै नबुझिकन होइन लिन सक्ने हाम्रो सामर्थ्य छैन, बिआरआई चाहिँ मिस्टिरियस छ, हामी लिन्नौँ भनेर भने हो त?
बिआरआई हेर्नुहोस्, बिआरआई
अथवा
बुझेर हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा बुझेर कमेन्ट गर्ने जेनेरेसन छैन।
होइन, शेरबहादुर देउवाले पनि हिजो बोलेको सुने मैले,
उनले शेरबहादुरजीलाई एउटा कुरो थाहा छ कि लोन लिनु हुँदैन भनेर थाहा छ, त्यो चाहिँ थाहा छ उनलाई। वास्तवमा धेरै कुरो थाहा नभइकन पनि केही ठिक काम गर्ने शेरबहादुरजी हो। धेरै कुरो किन थाहा पाइरहनु पर्यो त?
खास कुरा थाहा पाउने,
लोन चाहिँ खास हामी लोन लिँदैनौँ, उहाँलाई जति चाहिने आफूलाई चाहिने कुरा हो त्यति थाहा छ, त्यति कुरा उहाँले कमेन्ट गर्नुहुन्छ। उहाँले कुनै त्यो धेरै विस्तारित कुरा गर्नुहुन्न। त्यो मलाई शेरबहादुरजीको यो खासियतै लाग्छ।
मतलब 50 कुरा गरेर दिमाग भारी बनाएर
दिमाग किन भारी बुझाइरहने, आखिर हुने त एक स्टेपको कुरा हो। मलाई प्राइम मिनिस्टर हुनु छ कहिले, 2 वर्षपछि ओलीजी छोड्छन् हुनु। अब त्यसको बिचमा चाहिँ हुँदैन फुँदैन, तर्क वितर्क, संसार कहाँ जाला, यहाँ आन्दोलन चर्केला, यो 8-10 वटा सेक्टरहरू जुन छन् अहिले आन्दोलन जोडियो भने के होला, त्यो सब टाउको दुखाइ उहाँको छैन। त्यो जोडिएर आन्दोलन भएछ भने त्यहाँ पनि फेरि उहाँले गणतन्त्र नेपालको शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ कल्पनामा थिएन मेरो, होइन। राजालाई बुझाइसकेपछि, राजालाई लगाएर चाहिँ बुझाइसकेपछि सत्ता भन्नुहोस् न, निर्वाचित सरकारले त्यहाँ त नेपाली काङ्ग्रेसले उहाँमाथि चाहिँ कत्रो ठुलो गुण लगाएको छ भन्नुहोस् त, जसले डेमोक्रेसी लगाएर राजालाई बुझाएको छ, उसलाई ल्याएर पार्टी सभापति बनाएर फेरि यो लेभलको पावरफुल मान्छे बनाउनु भनेको काङ्ग्रेसहरू त धन्य हुन् भन्छ नि।
एक हिसाबले त उहाँको पोलिटिकल करियर नै होइन, होइन
हाम्रो हिन्दू शास्त्रमा कतिपय ठाउँ छ नि धन्य प्रभु भन्छ नि, धन्य नै हो काङ्ग्रेसका कार्यकर्ताहरू।
उहाँको चलाकी पनि भनौँ, किनभने एक हिसाबले राजालाई त्यो शासन सत्ता बुझाइसकेपछि त उहाँको पोलिटिकल करियर त डलायमान थियो नि त, डुबी नै सकेको थियो नि त एक हिसाबले त।
संसारमा भएको भए उहाँ ट्रायलमै जानुहुन्थ्यो नि, डेमोक्रेसी बुझाउने भनेर पार्टी ट्रायलमा त जानुहुन्थ्यो होला प्रत्यक्ष।
तर उहाँले होइन,
उहाँले त ट्रायलमा त जानुभयो, सभापति उठ्नुभयो, संसदीय दलमा उठ्नुभयो, सबतिर जित्नुभयो।
आज सभापति पनि कस्तो सुविधाजनक सभापति हुनुहुन्छ भने सब गएर जिउ हजुर गरिरहेका छन्,
आज अहिले यतिखेर जुन जुन शक्ति र सामर्थ्यमा शेरबहादुरजी हुनुहुन्छ आज यतिखेर आफ्नो लागि चाहिँ, देशको लागि, पार्टीको लागि, जनताको लागि म भन्दिनँ फेरि, उहाँ आफ्नो लागि चाहिँ उहाँले जे चाहे त्यो चाहिँ बीपी कोइरालाले पनि त्यो गर्न सक्नुभएको थिएन।
उहाँको पर्सनल
किनभने बीपी कोइरालाले म सशस्त्र क्रान्ति गर्छु भन्दा कृष्णप्रसाद भट्टराईले तैँ गर म त जे सत्याग्रह गर्छु भन्नुभएको थियो, होइन? त्यो हो नि। बीपी कोइरालाले म राजासँग मिल्छु भन्दा चाहिँ गणेश मान्जीले यसमा त मेरो सहमति छैन तर पनि म तिम्रो पछि लाग्छु भन्नुभएको थियो रिकन्सिलिएसनको नारामा।
नारामा।
जनमत सङ्ग्रहलाई चाहिँ बीपी कोइरालाले स्वीकार्दाखेरि होइन गणेश मान्जीले धाँधली गरेर जितेको हो भन्नुभयो, उहाँले अप्रत्याशित भन्नुभयो।
मलाई एउटा कुरा तपाईँसँग यो प्रसङ्ग आएको हुनाले सोधिहाल्न मन लागेको छ, आजको मितिमा शेरबहादुर देउवासँग हिजो जसरी भोकल भएर गगन थापा बोलिराख्नुहुन्थ्यो, आज उहाँ अलिकति लाइन मिलाइरहेको जस्तो, भाषा मिलाइरहेको जस्तो, जिउडाल मिलाइरहेको जस्तो देख्दछु म। यो कति सत्य हो?
हेर्नुहोस्, गगन सधैँभरि नेपाली काङ्ग्रेस पार्टी सत्ताको पनि सिस्टमको पार्ट हो, यो देशको पनि सिस्टमको पार्ट हो। मान्छेहरूलाई चाहिँ भ्रम छ कि उनी अलिकति चाहिँ रिफर्मिस्ट या रेडिकल हुन् भनेर भन्ने कुरा होइन, जो चाहिँ एउटा नयाँ एजेन्डा लिएर पार्टीमा पनि सेट गर्न सक्छन्, फिक्स गर्न सक्छन् र मुलुकमा पनि ल्याउँछन् भन्ने कुरा। त्यो कुरो म कहिले पनि मान्दिनँ। उनी कहिले पनि चाहिँ यो रिफर्मको एजेन्डामा चाहिँ उनी अगाडि आएका छैनन्, यो असम्भव कुरा हो।
भने उनी संस्थापनकै पार्ट हुनु नि।
उनी संस्थापनसँग झगडा गर्दा गर्दै पनि त्यो बार्गेनिङ चाहिँ पुस गर्दै थिए, म पनि कहाँ छु त यहाँ भनेर सधैँभरको लागि। त्यो खराब हो ठिक हो म भनिरहेको छैन, तर उनले आजको मितिसम्म पनि एउटा पनि जस्तो बीपीको एजेन्डालाई नै च्यालेन्ज गर्नु पनि किसुनजीले म मान्दिनँ भनेर।
गगनले चाहिँ आज शेखर कोइरालाको साथ छोडेर शेरबहादुर देउवासँग पुरै टिल्ट भइसकेको स्थिति हो।
अब हेर्नुहोस्, बाहिरतिरको चर्चा चाहिँ लाई चाहिँ म विश्वास गर्दिनँ। मसँग भेटघाट अहिले भएको छैन। फेरि म अब भेटिसकेपछि म फेरि चाहिँ धेरै म नेतालाई किन भेट्न मन लाग्दैन भने नि प्रकाशजी तपाईँलाई भनौँ, भेटिसकेपछि म पनि त्यो नेताप्रति पूर्वाग्रही हुन्छु। म त्यसको विरुद्धमा या त्यसलाई म चाहिँ स्वस्थ चाहिँ रूपमा म त्यसलाई विश्लेषण गर्न सक्दिनँ। अहिले म वास्तवमा चाहिँ नेताहरूलाई नभेट्दाखेरि बडा खुसी छु, भेट्ने काम पनि परेको छैन, काम पनि छैन।
भेट्ने काम पनि छैन,
अनि त्यसै कारणले म के भन्न सक्छु भने परेन होइन, भेटिसकेपछि व्यक्तिगत सम्बन्धहरू भइसकेपछि गाह्रो हुन्छ, गाह्रो हुन्छ।
फेरि अनुग्रहित हुनु पनि परेन नि नभेटेपछि गाह्रो हुन्छ। मतलब गगनजीको सन्दर्भमा चाहिँ
अब अहिले चाहिँ काङ्ग्रेसभित्र केही स्मार्ट, केही बाठो युवा पुस्ताको उदय भएको छ, यति बुझ्नु होइन। उनीहरू कसरी पार्टीमा कोसँग साँठगाँठ गरेर कुन मूल्य पद्धतिलाई त्यहाँ चाहिँ विसर्जन गरेर त्यसलाई चाहिँ चिहान बनाएर चाहिँ हुन्छ कि, त्यसलाई जगाएर हुन्छ कि, भूतप्रेत बनेर हुन्छ कि, लुकेर हुन्छ कि, खुल्लम खुल्ला हुन्छ कि, कहीँ न कहीँ सबैतिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ चोसो मोसो मिलाउनको लागि लागेको भन्ने चर्चा छ होइन, चर्चा छ। र चर्चा मात्रै होइन, केही काम कारबाहीले जस्तो हुन्छ नि, त्यो एउटा के हुन्छ भन्दाखेरि चाहिँ बोलीले एउटा मान्छेलाई चिन्ने हो, अर्को शान्त भावमा बसेको मान्छेलाई पनि चाहिँ त्यसको शान्तिको पछाडिको कारण चाहिँ बुझ्न सकिन्छ कि।
यहाँनिर चाहिँ यसलाई यो प्रश्नलाई अझै क्लियर गरेर सोध्यो भने यहाँनिर गगन थापाले शेरबहादुर देउवालाई प्रयोग गरिरहेका छन् आफ्नो हितको लागि, या शेरबहादुर देउवाले गगन थापालाई?
शेरबहादुरलाई प्रयोग गर्न कसैले सक्छु म र गरिरहेको छु, र शेरबहादुरले चाहिँ कारिन्दा त बनाउन सक्छन् पक्का छ होइन, तर शेरबहादुरलाई प्रयोग कसैले गर्न सक्छ भनेर भने त्यसले काङ्ग्रेस चाहिँ एबिसिडी पनि बुझेको छैन,
कोही मान्छेले शेरबहादुर देउवालाई म प्रयोग गर्छु भनेर सोच्यो भने त्यो गलत हो, सक्दैन।
त्यो गलत। शेरबहादुरले जसलाई पनि प्रयोग गर्न सक्छन्, जसलाई पनि, किसुनजीलाई पनि सकेकै हो, गणेश मान्जीलाई पनि सकेकै हो, गिरिजाबाबुलाई पनि सकेको, म साथी पनि छु त्यसको होइन। तर शेरबहादुरलाई मैले प्रयोग गरेँ भनेर भने शेरबहादुरले प्रयोग गरुन्जेल त्यो प्रयोग हुन्छ, होइन। शेरबहादुरलाई जुन दिन त्यसको चाहिँ त्यो उपदेयता सिद्धिन्छ, त्यो चियामा परेको झिँगा जस्तो फुत्त फालिदिन्छ, फेरि अर्को आइहाल्छ नि। कसलाई लागेको थियो र रमेश लेखक शेरबहादुरको यति नजिक हुन्छन् भनेर कसलाई लागेको थियो के छ भन्दाखेरि चाहिँ तपाईँलाई शेरबहादुरजीको नजिक भएर चाहिँ फ्याँकिएका मान्छेहरूको लिस्ट हेर्नुहोस् न कति छन् के छन् होइन। अब किन भन्नु, अहिले आजदेखि होइन, म 36-38 सालदेखि चाहिँ नेवी सङ्घकै राजनीति गरेर हुर्किएको बढेको मान्छे हो होइन।
सम्झिए भयो होइन, सम्झिए भयो भनेपछि गगनजीले पनि यदि म देउवालाई म युज गरिरहेको छु भनेर सोच्नुभयो भने गगनजी गलत हुने नि।
त्यस कारणले शेरबहादुरजीले दिनुन्जेलको स्पेसमा उनले काम गर्छन्, चाहे महामन्त्री हुन् कि जे हुन्, त्यो उनले अहिले जे गरिरहेका छन् फुर्ती फार्ती त्यो मलाई शेरबहादुरले गराएको हो भनेर बुझे हुन्छ। त्यति चाहिँ बुझ्दाखेरि उनलाई भोलि सजिलो हुन्छ।
एकताको के थियो भने महेश के अरे चाहिँ यो के अरे गिरिजाप्रसाद कोइरालाको पालामा एउटा ठुलो इफेक्टिभ टिम थियो, अहिलेको भन्दा धेरै इफेक्टिभ टिम थियो काङ्ग्रेसमा। सबैलाई के लागेको थियो भन्दाखेरि यो टिमले गिरिजाप्रसाद बनेको भन्ने लागेको थियो कि। जुन दिन त्यो गिरिजाप्रसादले त्यो टिमलाई छोडिदियो त्यो टिमको हैसियतै सिधै तल गयो होइन। गिरिजाप्रसादले अर्को कृष्णप्रसाद सिटौला, शेखर कोइराला, मोहन ठाकुर लिएर अर्को टिम बनाएर गणतन्त्रै ल्याइदिए। त्यसले गर्दा नेताले प्रयोग गर्छन्, त्यो यहाँ मात्रै होइन। जुन दिन त्यसलाई त्यो भ्रम भयो कि चाहिँ मै हो नेता बनाउने भन्ने लाग्यो भने त्यसलाई त्यो दिन त्यो डुब्छ फेरि। त्यसै कारणले तपाईँको यो टेलिभिजन मार्फतबाट यो सल्लाह पनि हो अहिलेका युवा काङ्ग्रेस एमालेहरूलाई। अहिले ओलीले अहिले ओलीजीको टिम को हो अहिले? एकछिन, हिजो को थियो ओलीजीको टिम?
हिजोको टिम कहाँ छ, आजको टिम कहाँ छ?
हेर्नु, हिजोको टिमलाई के लागेको थियो? मैले ओलीलाई बनाएको भन्ने लागेको थियो। माधवजी यही रोना त रुन्छन् नि, माधव नेपालको रोना नै यही छ, ओलीलाई मैले बनाएको।
मतलब
कसैले कसैलाई बनाउँदैन। जो नेता बन्ने हो त्यो आफ्नै चाहिँ मेहनत आफ्नै कर्मले बन्छ, अनि त्यसले बनाउँछ आफ्नो कार्यकर्ता झोले,
उसको सोच एउटा हुन्छ, उसको एउटा लक्ष्य हुन्छ, त्यसको लागि उसले उपयुक्त मान्छेहरू यो चरण चरणको टिम बनाउँछ उसले, होइन?
उसले हेर्छ, उसले हो नि।
यो कुरा चाहिँ जो उनीहरूको नजिक छन् तिनीहरूले बुझ्न जरुरी रहेको विषय भयो।
त्यस्तो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।